सुन्ने लघुकथा।
सुन्ने लघुकथाको 52औं अंकमा तपाईलाई स्वागत छ। नमस्ते, हामीले सुन्ने लघुकथा हरेक सोमबार र बिहिबार राति 9 बजे अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट प्रसारण गर्दै आएका छौं। आज मैले तपाईले इमेल मार्फत हामीलाई पठाउनुभएका लघुकथाहरू लिएर आइपुगेको छु। सुन्ने लघुकथामा bulbulsahitya@gmail.com पठाइएका दुईवटा लघुकथाहरू आजको अङ्कमा म सुनाउँछु। मैले सुरुवातमा लिएको छु हरिप्रसाद भण्डारीको लघुकथा, शीर्षक छ विद्रोह।
दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता
आज पनि काम मिलेन। मलिन अनुहार बनाएर घर फर्कँदै गरेको लोग्नेलाई देखेर बिजुलीले सोधी। सन्ते केही बोलेन। आँगनको डिलमा बस्यो र इसाराले पानी माग्यो। बिजुलीले भित्रबाट एक लोटा पानी ल्याएर दिए। आज पनि रित्तै आएँ, भरे केटाकेटीले के खाने हुन्? बिजुलीले मनमा नै कुरा खेलाई। लोग्नेले एकै सासमा लोटा रित्यायो र लामो सास फेर्दै लोटा भुइँमा राख्यो। बिजुलीले जिज्ञासु नजरले हेरी मात्र केही बोलिन।
दानी तारे दानी तारे दानी ता दिया ना रे ता रे दानी।
त्यो काम पनि नगर्ने भए मैले, आस्कोटको गोजीबाट चुरोटको ठुटो निकाल्दै सन्तेले भन्यो। लोग्नेको मूर्खता देखेर बिजुली मनमा नै रिसाई। ज्यालामा चित्त बुझेन? होइन, ज्याला त डबल दिने रे पापीहरूले। त्यसो भए के भयो त? सन्ते केही बेर घोरियो अनि आफ्ना मनको पीडा पोख्यो। त्यस्तो काम गर्दिन, ठुला बडाले जे जे भन्छन् त्यही गर्न सक्दिनँ, मेरो मनैले मान्दैन। गरिब छु भन्दैमा इमानै बेच्न त भएन नि गाँठे। जानी जानी दुनियाँका भागमा विष कसरी हाल्नु भन् त?
लुम तना ना ना या ला ली या ला ली या ला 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 लुम तना ना या ला ली या
हुत्तिहारा हौ तिमी, पाल्न नसक्ने भए किन पाएको नि यत्रा छोराछोरी? बिजुली च्याठी। के भनिस् तैँले? ज्याला पाइन्छ भन्दैमा गोदाममा गएर शुद्ध दाल चामलमा बालुवा, कङ्कट र सिसाका टुक्रा मिसाउने काम गरौँ त? आक्रोशित भावमा सन्ते बोल्यो। सुन्ने लघुकथामा यो विद्रोह शीर्षकको लघुकथा थियो। हरिप्रसाद भण्डारीको लघुकथा मैले प्रस्तुत गरेँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईलाई फेरि स्वागत छ। हामीले योभन्दा अघिल्लो चरणमा एउटा लघुकथा सुनायौं, अब अर्को लघुकथा लिएर आइपुगेको छु। अर्को लघुकथाको शीर्षक छ को सुखी को दुखी। यो शीर्षकको लघुकथा रमेशजंग थापाले लेख्नुभएको छ।
रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी, दिरे दिरे ता दिया ना रे ता रे
धेरै वर्षपछि आफ्नो जन्मघरमा यी तीन दिदीबहिनीहरूको भेटघाट आज जुरेको छ। रातसँगै निद्रा सबैको भाग्दै गयो। मुटु कलेजो निचोरिएर बहहरू पोखिँदै गए। जेठी दिदीले सुरु गरिन्, घरमा मेरो धन सम्पत्ति खेतपाखो मनज्ञ छ। छोराछोरीहरू राम्ररी हुर्कँदै पढ्दैछन्। बहिनीहरू रमाए, आहा कति राम्रो। खै के राम्रो, रक्स्या जुवाडे लोग्ने आधी रातमा आएर भकुरिरहन्छ। सुपे साँप जस्ता सासू ससुरा देख्यो कि लखेटिरहने, डसिरहने। नन्दा आमाजु चिल्ने सिस्नो जस्ता एकदम पिरोलिरहने। देवर जेठाजु भोको बुवासो जस्ता झम्टिरहने, सधैँ तर्साइरहने। गला उनको अवरुद्ध भयो।
दिया ना रे ता रे दानी दिरे दिरे दे
माइलीले अब बह पोख्दै गइन्, मेरा घरमा सबै जाति छन्। श्रीमान मेरा मिल्ने साथी जस्ता, बा आमा जस्ता मेरा सासू ससुरा, नन्दा आमाजु मेरा दिदीबहिनी जस्ता, देवर जेठाजु मेरा दाजुभाइ जस्ता। दिदीबहिनीहरू रमाएर बोले, वाह क्या राम्रो घरबार। खै कस्तो घरबार, बिहान उठेदेखि रातिसम्म कामै काम, तैपनि आधा पेट खाना। जिउ सुकेर भाँगो भइसक्यो, रोगी लोग्ने, न पुग्ने धनसम्पत्ति, न कमाई, न औषधि मूलो, न बच्चाहरूको पढाइ, त्यसमाथि ऋणको थुप्रो। सुक्क सुक्क।
ना ता ना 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 ता दुम ता ना ना ता ना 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 दिरे दिरे ता दिया ना रे ता दानी।
कान्छी बहिनी अन्त्यमा बहन थालिन्, घर मेरो साह्रै सम्पन्न छ।
धन दौलत अन्नपात छेलो खेलो छ। श्रीमान सासु ससुरा र अरू साह्रै असल छन्। दिदीहरू हर्षित भई बोले, त त साह्रै भाग्यमानी नानी, राम्रो रहेछ। खै कस्तो भाग्य, बिहे भएको 9 वर्ष भयो। हरेक वर्ष मैले कहिले छोरा कहिले छोरी जमिनमा सेलाउनुपर्छ। हे मेरा दिदीहरू, अब त मेरो काख पुरै खाली भइसक्यो। कान्छीले डाक्को छोडिन्। सघन अन्धकारको साम्राज्यमा दिदीबहिनीहरू सुकसुकाउन थाले। रात छर्लङ्ग कट्यो। कुखुरी कहाँ? रमेशजंग थापाको को सुखी को दुखी शीर्षकको यो लघुकथा सुनाए। मैले आजको सुन्ने लघुकथामा दुईवटा लघुकथा सुनाएँ। पछिल्लो चरणमा रमेशजंग थापाको को सुखी को दुखी लघुकथा थियो भने पहिलो चरणमा सुनाएको लघुकथा हरिप्रसाद भण्डारीको विद्रोह शीर्षकको थियो। यी दुई लघुकथासँगै आजको सुन्ने लघुकथाबाट हामी बिदा हुने बेला भएको छ। तपाईँ पनि आफ्ना लघुकथा यसै गरी वाचन गराउन चाहनुहुन्छ सुन्ने लघुकथामा भने bulbulsahitya@gmail.com युनिकोडमा लघुकथा लेख्नुहोस् र सब्जेक्टमा लघुकथा लेखेर हामीलाई पठाइदिनुहोस्। हामी सोमबार वा बिहिबारका कुनै अङ्कमा सुनाउनेछौँ। हवस् त, 53औं अङ्कमा फेरि हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।